नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले काँचो आँपको मिठो अचारको रेसिपी लिएर आएको छु। यसरी बनाएको अचार चाहिँ प्राय सबैलाई मनपर्छ। यो आँपको सिजनमा चाहिँ हामीले यसरी बनाएर राख्यौँ भने 2-3 वर्षै पनि बिग्रिँदैन, राखेर खान सकिन्छ। अब सुरुमा त आँप चाहिन्छ। मैले आँप चाहिँ 3 केजी बजारबाट ल्याएर पखालेर लिएको छु, सुक्खा बनाएर लिएको छु, पखालेर पुसेर। अब चाहिँ हामीले आँपलाई यसरी काट्नुपर्छ अनि भित्रको चाहिँ कोया निकाल्नुपर्छ। आँप चाहिँ अलिअलि जाली पसेकै हुनुपर्छ। अब पिस चाहिँ कत्रो कत्रो मनपर्छ त्यही अनुसार काट्नु होला। मैले चाहिँ एउटा आँपलाई 12 पिस बनाएर काटेको छु। यत्रो यत्रो पिस बनाएर मसिनो भयो भने खानलाई पनि सजिलो हुन्छ। ठुल्ठुलो पिस चाहिँ अलिक कसैले मन पर्दैन, ठुल्ठुलो पिस भयो भने मसलाहरू राम्रो लाग्दैन, त्यही भएर मैले चाहिँ मसिनै बनाएको छु, 12 पिस बनाएको छु। ल हेर्नुहोस् त, यत्रो बनाएको छु। अब एउटा आरीमा राख्दैछु। अब सबै आँप हामीले यसरी नै काट्नुपर्छ। मैले सबै काटेर पनि सकेँ आँप।
खर्च गर्नु पनि सकिँदैन।
अहिले काँचो आँपको सिजन छ, बजारमा निस्किएको छ प्रशस्त मात्रामा। अब हामीले नुन राख्नुपर्छ। नुन चाहिँ अलिक बढी नै राख्नुपर्छ। मैले 3 चम्चा जति राखेको छु नुन। त्यस पछाडि बेसार।
अन्त जति पनि हाले भइहाल्यो नि, केही हुँदैन, उक्लिहाल्छ पानीमा।
अब चाहिँ हामीले मजाले मुछ्नुपर्छ, सबैतिर नुन बेसार लाग्ने गरेर। यसरी मजाले मुछेपछि चाहिँ पानी मजाले आउँछ आँपबाट। ल मैले मुछेर पनि सकेँ। अब छोपेर चाहिँ मैले रातभरि राखेको। अब समय छैन भने चाहिँ 4-5 घन्टै राख्दा पनि हुन्छ। मैले चाहिँ रातभरि राखेको। ल हेर्नुहोस् त कस्तो मजाले घटेको छ आँप पनि, ओइलाइसकेको छ, पानी पनि मजाले छोडेको छ आँपले। बेला बेला चाहिँ हामीले चलाउँदै गर्नुपर्छ।
चला।
अब पानी चाहिँ म एउटा सानो भाँडामा राख्दैछु। ल पानी थुप्रो निस्किएको छ।
फ्याँकिदिनु पर्ला।
ल हेर्नुहोस् त, म यो पानी चाहिँ अब फ्याँकिदिन्छु। अब चाहिँ हामीले नाङ्लोमा चाहिँ यसरी मुनिबाट बोक्रा माथिबाट गुदी बनाउँदै राख्नुपर्छ सुकाउनको लागि। यसरी पानी फ्याल्यो भने चाहिँ आँप बिग्रिँदैन, आँपको अचार। ल हेर्नुहोस् त, मैले सबै नाङ्लोमा राखेको छु। अब म चाहिँ कौसीमा लगेर सुकाउँछु। मैले कौसीमा लगेर पनि घाममा राखिसकेको छु सुकाउनलाई। घाम मजाले लागेको छ भने चाहिँ 4-5 घन्टा सुकाउनु होला। अब घाम लागेको छैन भने चाहिँ फेनको मुनि राखेर पनि सुकाउन सकिन्छ। यसरी भित्रको पातलो झिल्ली चाहिँ हामीले निकाल्नुपर्छ, कागज जस्तै हुन्छ, सबै निकाल्नुपर्छ। सुकेपछि मजाले आउँछ। मैले चाहिँ 5 घन्टा जति राखेको। अब मसला भुट्नलाई मैले प्यान बसाएँ। मेथी 1 चम्चा, धनियाँ 3 चम्चा, सोप 3 चम्चा, जिरा 3 चम्चा। अब भुट्नुपर्छ हामीले यसलाई चाहिँ। अब बेसी ग्यास बाल्नु हुँदैन, ग्यासलाई मिडियम बनाएरै भुट्नुपर्छ। खोर्सानी मैले 10वटा राखेको छु। अब पिरो चाहिँ आफूलाई कतिको मनपर्छ त्यही अनुसार राख्नु होला। अब अचार त पिरो पिरै मिठो हुन्छ, धेरै कालो पनि बनाउनु पर्दैन मसला भुट्दा। यसरी भुटेर राखेपछि मिठो बास्ना पनि आउँछ। अब म एउटा थालमा चाहिँ खन्याउँदैछु मसला। अब म फेरि त्यही प्यानमा चाहिँ फेरि तोरी 3 चम्चा, सर्स्यौँ 2 चम्चा। अब ग्यासलाई मिडियम पारेर म तताउँदैछु। यो बेसी डढाउनु पर्दैन, यसो अलिअलि तातो भएपछि हुन्छ। मैले ग्यास बन्द गरिसकेको छु। अब त्यही मसलामै राख्दैछु। छिट्टो डढ्छ, त्यस कारणले मैले तोरी र सर्स्यौँ चाहिँ पछिबाट भुटेको। सोप आधी चम्चा, ज्वानो आधी चम्चा, कालो जिरा 1 चम्चा राखेको छु। मैले चाहिँ पछिबाट यसो ग्यास मारेरै तताउँदैछु। यो चाहिँ मैले सिङसिङै राख्नुलाई पछिबाट भुटेको हो।
एउटा प्लेटमा खन्याउँदैछु। ल मैले भुटेर पनि सबै मसला सकेँ। अब मसला पनि सेलाइसकेको छ। अब म चाहिँ पिस्नको लागि मिक्सी जारमा राख्दैछु। मैले दुईचोटि पिस्नुलाई दुईवटा बटुकोमा राखेको छु। मैले चाहिँ सानो मिक्सी जारमा पिस्दैछु, यसमै सजिलो पनि लाग्छ। पिसेर पनि सकेँ। धेरै मसिनो पनि पार्नु पर्दैन अचारलाई, खस्रो खस्रो नै भए पनि हुन्छ। अब मैले चाहिँ अचार मोल्ने आरीमै खन्याउँदैछु मसला। बेसार 1 चम्चा, कश्मिरी धुलो खोर्सानी 2 चम्चा, कलर राम्रो आउँछ, धेरै पिरो पनि हुँदैन। अघि मैले भुटेको कालो जिरा, ज्वानो, सोप राखेको मैले सिङसिङै त्यो नपिसी, नुन स्वाद अनुसार। अब अचारमा चाहिँ अलिक बढी नै नुन हाल्नुपर्छ, अमिलो हुन्छ, त्यस कारणले मैले चाहिँ तोरीको तेल राख्दैछु, मसला मुछ्दैछु। अब नतताइ राखेको छु, हजुरहरूलाई काँचो मन पर्दैन भने चाहिँ तताएर राख्नुहोला। म चाहिँ अचारमा चाहिँ काँचै नै राख्छु। यो घाममा सुकाउँदा सुकाउँदै यसको स्मेल पनि जान्छ, पाक्छ पनि, त्यस्तो तेल काँचो बास्ना आउँदैन। मजाले चलाउनुपर्छ अब मसला। मसला चाहिँ अचारहरूमा अलिक बढी नै भएको मिठो हुन्छ, अमिलो अमिलो हुन्छ, पछि मसला पनि मिठो हुन्छ। अनि प्राय गरेर आँपको अचार त सबैलाई मनपर्छ। हाम्रो घरमा पनि हाम्रो छोरालाई, मेरो छोरालाई चाहिँ प्राय मिठो लाग्छ, उसलाई म सधैँ बनाउँछु नि अचार। ल मैले चाहिँ एउटा आरीमा खनाइसकेँ। अब यो चाहिँ मजाले मोल्नुपर्छ। ल हेर्नुहोस् त कस्तो घटेको छ, भरि थियो अघि, घटेर थोरै भएको छ। मजाले चलाउनुपर्छ अब सबैतिर मसला लाग्ने गरेर। आँपको अचार बनाउँदाखेरि चाहिँ हामीले पानीहरू चाहिँ पार्नु हुँदैन, एकदम सुक्खा भाँडामा बोतलमा राख्नुपर्छ, अनि मात्रै अचार बिग्रिँदैन। नभएदेखि चिसो चम्चाहरूले झिक्यो भने पनि बिग्रन्छ आँपको अचार। एकदम ख्याल गर्नुपर्छ हामीले। र हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। हजुरहरू पनि यसरी एकपल्ट बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।